नमस्कार यहाँहरू सबैलाई नेपाली कागजको हाम्रो भाषा हाम्रो साहित्यको आजको एपिसोडमा म एलिना घिसिङ आज एउटा कथा लिएर आएकी छु। आजको कथाको शीर्षक रहेको छ कालो रात। यसको रचनाकार हुनुहुन्छ बिराटनगर मोरङका रबिन बस्नेत बाबु। वर्षात याम पानी झमझम परिरहेको थियो। एक बिहान घरबाट काठमाडौं जानको लागि बाहिर निस्किएँ। साथमा एउटा सानो झोला अनि हातमा टाउको अटाउने छाता थियो। आमा बाहिर निस्केर हेरिरहनु भएको थियो। बा दैलो छेउको आँटामा बसेर बोल्दै हुनुहुन्थ्यो, यो नितेशलाई आज काठमाडौं नजा भनेको मान्ने होइन, खै कसरी काठमाडौं पुग्छ हो? चारैतिर बम बारुदका आवाज मात्र सुनिन्छ। हिजो मात्र भन्ज्याङ पारी माओवादी र आर्मी प्रहरीबीच दोहोरो भिडन्त हुँदा कैयौँ सर्वसाधारण मरे अरे। हामी पनि डाँडाको जुन घाम जस्तै छौँ, कुन बेला अस्ताउँछौ के थाहा। अलि हुर्के बढेको छोरा तै होस्, भाइ बहिनी सानै छन्, त पनि विदेश जाने कुरा गर्छस्, खै के भनौँ। बाको कुरा सुनेर मन खिन्न भयो। यत्तिकैमा आमाले बोल्नुभयो, ए नितेशको बुवा नकराउनुहोस् भो, हिँड्न लागेको बेला के सम्झाइ बुझाइ राख्नु त, ऊ आफै पढे लेखेका छन्, बुझ्ला नि त, फेरि उसले पनि भविष्य सम्झेको होला। यहाँ सधैँ हामीलाई रोकेर हुन्छ त, अब हामी त जसो तसो जिन्दगी चलाउला, दिनहरू पनि बित्दै जान्छन्। केही दिनमा काठमाडौं पुगेर नितेश पनि आउँछन्, अनि कोदो रोप्ने काम गर्नु पर्ला। पल्ला तल्ला धान रोपाइसकियो। बा आमाको गनगन सुन्दा सुन्दै केही समय बिति गयो। त्यसपछि बाटो लाग्ने निर्णय गरे। आमाको बोली थियो, राम्रोसँग जा है बाबु, बाटोमा आफ्नो ख्याल गर। म पनि हस् भन्दै सानो छाता ओढेर बाहिर निस्किएँ। बिस्तारै आफ्नो बाटो लागे। करिब आधा घण्टाको यात्रापछि 6-7 जना अपरिचित मान्छेहरूसँग भेट भयो। हेर्दा निदाउरो अनुहारका थिए, साथमा एक एकवटा झोला बोकेका थिए। म नबोली आफ्नो बाटो हिँडी नै रहेँ। अलि पर पुगेपछि एकजना मान्छेले बोलाए, भाइ तिमी कता जान लागेको? हामी सबै देशका निम्ति लडिरहेका छौँ, तिमी पनि हाम्रो हातमा हात मिलाउनु पर्छ। उसको कुरा सुनेर मनमा छुट्टै डर पसे झैँ भयो। यत्तिकैमा अर्को मान्छेले बोलाए, साथी हामी धेरै पछाडि परेको नि आफ्नो आत्मबल कमजोर भएर हो, अब तपाईँ हामीसँग हिँड्नुहोस्। उनको कुरा सुनेर अकमक्कमा परे। मनमा थोरै तिनै डर पस्यो। सानो आवाज निकाल्दै बोले, दाइ म जसरी भए पनि साँझसम्म काठमाडौं पुग्नुपर्छ, आमा बिरामी हुनुहुन्छ, जसरी भए पनि उहाँको उपचार गर्नुपर्छ, प्लिज मलाई आफ्नो बाटो जान दिनुहोस्। मेरो यस्तो कुरा सुनेर सबैजना मुखामुख गरेर जानुहोस् भने मलाई पनि जालमा परेको माछा उम्किए जस्तै उम्किएको महसुस भयो। त्यहाँबाट फटाफट हिँडे। आफू बस चढ्ने स्थानसम्म पुगे। त्यस बेलासम्म पानी रोकिएको थियो। छाता बन्द गरेर झोलामा राखे। एकछिनपछि बस आयो। म काठमाडौँतर्फ लागे। करिब 12 बजेको समयमा खाना खान एक होटलमा पुगेँ। आजको एपिसोड यति नै। आशा गर्छु तपाईँहरूलाई मन पर्यो होला। प्रतिक्रिया दिनुहोला। भोलि पनि अर्को एपिसोड लिएर आउने नै छु। यहाँहरूको माया र साथको आशा गर्दै आजलाई बिदा हुन्छु। हस्त, शुभ दिन।